वर्ल्डलिङ्क प्रेजेन्ट्स प्रश्नको कटघरा,
छिटो भनेकै वर्ल्डलिङ्क।
Powered by Glucose D,
तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र refreshing cola.
supported by Prawn Potato Crackers.
हँ? ओ सकाइदिएको? मनै थामिएन।
प्राण पोटेटो क्र्याकर, मनै नथामिने स्वादमा।
Education partner Success Path Education Consultancy.
Global IME Bank, सबैका लागि ब्याङ्क।
समादरणीय दर्शकवृन्द नमस्कार। प्रश्नको कठघराको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रमोद नेउपाने। विशेषतः आज सत्ता नेतृत्व नेकपा एमाले भित्र भइरहेको बहसबारे एमाले नेत्री उषाकिरण तिम्सिनासँग प्रश्नहरू सोध्ने गरी उपस्थित भएको छु। एमाले भित्र केही तरङ्ग उत्पन्न भएको छ र त्यो तरङ्गले राष्ट्रिय राजनीतिमा पनि केही छालहरू बढाएको छ। आखिर यो स्वाभाविक हो, अस्वाभाविक हो, एक्कासी यो विस्फोट जस्तो के देखियो एमाले भित्र, यसको पृष्ठभूमि के थियो र यो यसका असरहरू कहाँसम्म पुग्न सक्छन् भन्ने बारेमा आज म केन्द्रित हुनेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गर्नुभयो। यो हुलमुलमा मेरो सदस्यता खोस्दा नि खोसिँदैन, म यति वर्षदेखि चाहिँ पार्टीमा थिएँ भनेर व्यक्त गर्नुभयो। पार्टीले जे निर्णय गरेको थियो, निष्कर्ष निकालेको थियो, त्यो प्रतिकूलको अभिव्यक्ति उहाँले दिनुभयो। यहीँबाट सुरु गरौँ न।
जस्तो आज खास गरी राजनीतिले चाहिँ समाजको कुरा बोक्नुपर्छ भन्ने लाग्छ मलाई। आज जे भइरहेको छ यो देशका लागि, यो हाम्रो पार्टीका लागि अथवा अर्को पार्टीका लागि यो कसैको पनि हित अनुकूल छ जस्तो मलाई लाग्दैन।
किन यो परिस्थिति आइपुग्यो?
होइन, हामीले जस्तो जस्तो अभ्यासहरू गर्दै आयौँ, हामीले लिखितमा एउटा कुरा भनेका छौँ, हामी अर्को कुरा गर्दै आएको छौँ। समाजमा त्यसको एकदम पर्याप्त असरहरू देखिरहेका छन्। अनि राजनीतिक दलहरूले गरेको कुरा जनताहरूले नपत्याउने, जनताहरूले गरिरहेको कुरा राजनीतिक दलले पिकअप नगर्ने, त्यो खालको स्थितिमा हामी छौँ नि त।
त्यो समग्र राजनीतिको कुरा भयो, तर म आज चाहिँ विशेष त एमाले केन्द्रितै हुन चाहन्छु र त्यही अनुसारका प्रश्नहरू, केही स्वाभाविक प्रश्नहरू त यहाँका बिचमा राख्छु। मैले अघि पनि भने, विद्या भण्डारीलाई फेरि राजनीतिमा सक्रिय हुने भूत कहाँबाट जाग्यो? तपाईँहरूले केही विश्लेषण गर्नुभएको छ? छलफल भयो, केन्द्रीय कमिटीमा छलफल भयो, पोलिट ब्युरोमा भयो, स्थायी कमिटीमा पनि छलफल भयो, लामा छलफलहरू भए। यद्यपि स्थायी कमिटीमा बहुमतका आधारमा निर्णय भयो, तर त्योभन्दा मुनिका कमिटीहरूमा चाहिँ बहुमत र अल्पमत नभइकन निर्णयहरू भएका समाचारहरू आएका छन्। यो परिस्थितिको सिर्जना चाहिँ कसरी भयो?
यो परिस्थिति सिर्जना हुन हुन्थेन मेरो विचारमा। अनि राष्ट्रपति राजनीतिमा आउने कि नआउने भन्दा यो जस्तो के भने यो कुनै कानुनले, यो कुनै पार्टीको विधानले मात्रै निश्चित गर्ने कुरा होइन।
होइन,
जस्तो पार्टीको विधान त पार्टीका मान्छेहरू भेला भएर लेख्न सक्छन्, अनि देशको संविधान पनि राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू एक ठाउँमा भेला भएपछि लेखिने विषय हो।
लेख्न सक्छ
यो विषय चाहिँ जस्तो राष्ट्रपति फेरि राजनीतिमा फर्किने कि नफर्किने भन्ने विषय चाहिँ यो संविधान र यो पार्टीको विधान अथवा यो हामीले अलिअलि कुरा गर्छौँ नि ऐन नियम कानुनको, त्योभन्दा माथिको कुरा हो। ऐन नियम कानुन राजनीतिक दलले बनाउने कुरा हो, राज्यले बनाउने कुरा हो, समाजले बनाउने कुरा हो।
कुरा हो,
यो चाहिँ त्योभन्दा अझ धेरै माथि नैतिकता, हाम्रो कल्चर, हामीले कस्तो खालको मान्यताहरू, मूल्यहरू स्थापित गर्ने हो भन्ने कुरा चाहिँ जस्तो राष्ट्रपतिले जस्तो खालको आफ्नो कल्चर, आफ्नो अभ्यास जस्तो खालको गर्नुहुन्छ, त्यो चाहिँ अझ माथिको कुरा हो भन्ने मलाई लाग्छ।
स्थापित गरेका छौँ।
त्यसो भएर म के भन्न सक्छु भने जस्ट मेरो विचारमा चाहिँ दुईचोटि राष्ट्रपति भइसक्नु भएको, यो संविधानको संरक्षक, यो देशको सार्वभौम सत्ताको संरक्षक भएको एउटा संस्थाको व्यक्ति फेरि राजनीतिमा फर्किने कुरा चाहिँ मेरो विचारमा चाहिँ जायज होइन। तर उहाँ फर्किन्छु भन्दाखेरि यो सबै खाले तरङ्ग किन उत्पन्न भयो त? जस्तो नेकपा एमालेमा पनि ठुलै तरङ्ग उत्पन्न भएको छ। अब मिडियाहरूलाई त मलाई लाग्छ एकदम सेलिब्रेसन नै गरिरहेछन् मिडियाहरूले। अनि मिडियाहरूले नयाँ कुरा ल्याउने हो भन्ने चाहिँ मलाई लाग्दैन। मिडियाले त राजनीतिमाथि समाजमाथि क्रिया प्रतिक्रिया गर्ने हो। त्यस भएपछि उहाँले आउँछु भन्दा जुन खालको तरङ्ग भएर हाम्रो पार्टीले जुन खालको निर्णय गर्यो, फेरि निर्णय गरेपछि उहाँले जसरी त्यसको चाहिँ
त्यसको प्रतिक्रिया दिनुभयो।
त्यसका माथि जसरी प्रतिप्रश्न र प्रतिक्रिया गर्नु भएको छ, यो सबै कुराले चाहिँ म चाहिँ यो नागरिकका हिसाबले, एउटा दलको कार्यकर्ताको हिसाबले चाहिँ म के भन्न सक्छु भने यो सबै कुरा जे जे भएको छ यो ठिक भएको छैन, यो मुलुकको हितका लागि ठिक भएको छैन, राजनीतिक दलको लागि ठिक भएको छैन। मलाई लाग्छ एमालेका लागि ठिक भएन भनेर अन्य दलहरू खुसी हुने ठाउँ पनि छैन। यो त समग्रमा हाम्रो सामाजिक हाम्रो पोलिटिकल अर सोसल इन्स्टिट्युसनहरूमा आएको क्राइसिसको कुरा हो। क्राइसिसका कारण अन्तत सफर हुने त फेरि पनि तपाईँ हामी अथवा अझ जो जो जति सामान्य मान्छे हो त्यति नै सामान्य मान्छेले अझ बढी यो चाहिँ झेल्नुपर्नेछ।
आखिर देश हो जो। तर यति महत्त्वपूर्ण विषय अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई थाहा नभएको पनि त होइन नि, होइन? एउटा राष्ट्रपति भइसकेको, होइन, अभिभावकीय भूमिका निर्वाह गरिसकेको, देशै बनाउने हुटहुटीले फेरि राजनीतिमा फर्किनुपर्ने जरुरी त थिएन। फेरि
अब म उहाँको देश बनाउने हुटुटीप्रति शङ्का गर्न चाहिँ चाहदिनँ, तर आम मान्छेले यो हुटुटीलाई पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुटहुटी आम मान्छेले भन्दा एमालेकै पङ्क्तिले नै पत्याएन नि, होइन र?
एमालेको पङ्क्तिले, एमालेको जुन तथाकथित आधिकारिक पङ्क्ति हो त्यसले पत्याएन भन्नु पर्यो।
अब आधिकारिक के भयो, तथाकथित भन्दा पनि अब केन्द्रीय कमिटीले स्वीकारेन, होइन, पोलिट ब्युरोले स्वीकारेन, स्थायी कमिटीले स्वीकारेन भनेपछि त अहिले एमालेका वैधानिक मञ्चहरू जुन छन् माथि उपल्लो तहमा, तिनले अस्वीकार गरिसकेपछि त अब म एमाले हुँ भनेर पत्रकार सम्मेलन गरिरहनु, सदस्यता मेरो कायमै रहिरहन्छ भनिरहनु, जसले नवीकरण गर्नुपर्ने हो उसैले गर्दिनँ भन्दाखेरि पनि म रहिरहन्छु भन्नु चाहिँ नैतिक हो त?
मैले अघि भनिसकेँ, जस्तो नैतिक अनैतिक कति हो भनेर मैले भन्नुभन्दा पनि जस्तो यो सबै क्रिया प्रतिक्रियाहरूले समाजमा ठाउँ पाएको छ, राजनीतिमा ठाउँ पाएको छ भने कुन ग्राउन्डमा यसले ठाउँ पायो भन्नेतिर हामी गयौँ भने चाहिँ समस्याको समाधान खोज्न सक्छौँ जस्तो लाग्छ।
हो।
म यो विषयमा यति मात्रै भने।
तपाईँले त निचोडै भन्नुभयो, तर म अझै छेर्न चाहन्छु।
ओके।
उहाँले फर्किनु अथवा फर्किने चाह राख्नुमै यति ठुलो निर्णय गर्नु जरुरी थियो र?
जस्तो हामी सङ्कटमा छैनौँ भने, हामी प्रश्नरहित छैनौँ भन्ने लाग्छ भने, जस्तो पार्टीमा, हाम्रो पार्टीमा सङ्कट छैन भन्ने हामी भन्छौँ भने यो घटनाले चाहिँ त्यो सबै कुरालाई नकार्छ, खण्डन गर्छ।
खण्डन गर्छ। एमाले भित्र समस्या छ, सङ्कट छ, बहस छ,
होइन, त्यो बहस जस्तो बहस छ मात्रै होइन, यहाँभित्र निषेध गरिएको छ केही मान्छेहरूलाई आग्रहका आधारमा। यहाँभित्र विधानको, विधिको, पद्धतिको, सिद्धान्तको, विचारको, सङ्गठनको, राजनीतिको मूल्यको, मान्यताको हामीले कहीँ न कहीँ सबैतिर क्रस गर्दै गर्दै आएको छौँ।
त्यही भित्र विद्या भण्डारी नै पर्नुभयो।
अभियसली पर्नुभयो, जस्तो उहाँमाथि चाहिँ प्रश्न हुन्न भन्ने त हुँदैन नि त, उहाँ चाहिँ प्रश्नरहित हुनुहुन्छ र?
प्रश्न रहित त हुनुहुन्न, तर जे भन्नुभयो तपाईँले, निषेधको एउटा च्याप्टर एमाले भित्र थियो, छ।
एउटा च्याप्टर होइन, जस्तो कस्तो भयो भने मैले बुझेको, मैले पढेको, मैले हासिल गरेको ज्ञानका आधारमा चाहिँ म के भन्न सक्छु भने जस्तो एमाले समस्या रहित छ भन्यो भने चाहिँ आज राजनीति ठिकठाकै हुन्थ्यो। एमालेमा समस्या छ कि छैन भन्दा एमालेमा पर्याप्त समस्या छ, त्यसकारण आजको राजनीतिमा समस्या छ। काङ्ग्रेसमा पर्याप्त राजनीतिक समस्या छ, त्यसकारण राज्यमा अथवा काङ्ग्रेसमा समस्या छ।
त्यस कारणले
हामीले चलाइरहेको राज्यमाथि अथवा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री भइरहनु भएको छ, यो सबै कुराप्रति त मान्छेहरूका अनेकौँ दर्जनौँ प्रश्नहरू छन्।
छन्।
अनि त्यो प्रश्नको जवाफ हामीले सही ढङ्गले, वस्तुगत ढङ्गले जे हो त्यो ढङ्गले दिएका छौँ भन्दा हामी प्रश्नहरूबाट भागेर हामी जवाफ अर्को अर्को दिइराखेका छौँ। जनताले एउटा विषयमा प्रश्न सोधेका छन्, हामी जवाफ अर्को दिन्छौँ। त्यसपछि यसले के गर्छ भने क्रिया प्रतिक्रिया क्रिया प्रतिक्रिया मात्रै गर्छ, यसले समस्याको समाधान खोज्दैन। समस्याको समाधान खोज्न चाहिँ जे समस्या हो त्यो समस्यामा छिर्नुपर्छ। जस्तो मान्छेहरूले प्रश्न गरिरहनेहरूले चाहिँ मानौ तिनको जिम्मेवारी चाहिँ प्रश्न गर्नु मात्रै हो भन्ने ठान्छन्, तर प्रश्न गर्नु चाहिँ मलाई के लाग्छ भने जस्तो राजनीतिक दलको कार्यकर्ताले प्रश्न गर्न मिल्छ, जस्तो मिडियाकर्मीहरूले प्रश्न गर्न मिल्छ, तर पार्टीको स्थायी कमिटी सदस्यले प्रश्न गर्न मिल्छ कि मिल्दैन भन्दा आजको एमालेको अभ्यासमा चाहिँ मिल्छ।
मात्रै हो,
किनभने उसलाई यो सचिवालयले के निर्णय गर्छ नै थाहा छैन, उसले त्यो सचिवालयले गर्ने निर्णयसँग चाहिँ पुरापुर अपनत्व लिन सक्ने स्थिति हामीले बनाएको छैनौँ।
थाहा छैन,
जबकि जस्तो म एमालेको केन्द्रीय सदस्य हुँ भने एमालेको केन्द्रीय कमिटीले गरेका सबै निर्णयमा चाहिँ मैले कि नोट अफ डिसेन्ट लेखेँ, त्यो चाहिँ पार्टीको सम्पत्ति भएको छ, मैले दर्ज गरेको असहमति यो हो है प्रमोदजी भनेर मैले भन्ने सामान्य वातावरण बन्नु पर्यो नि त।
भएको छ भन्ने सामा चाहिँ
अनि जबकि जस्तो अनि 51% मान्छेहरूले सहमति गरेका विषय चाहिँ यी विषय हो नि, यी विषय बोकेर हामी आगामी थुप्रै वर्ष हिँड्न सक्छौँ। अथवा म निर्णय प्रक्रियामा हुँदा यस्तो निर्णय भयो भनेर असहमति असहमति जाहेर गर्न चाहिँ जहाँ पनि पाउने कुराको चाहिँ एकदम धेरै ग्यारेन्टी हुनुपर्थ्यो नि त, त्यो अहिले छैन। तर निश्चित नेताहरूलाई के लाग्छ त्यही बोल्नु भएको छ। अनि तपाईँले पर्याप्त छलफल भयो भन्नुभएको छ, जस्तो 400 जना बिच छलफल चाहिँ 2 दिन हुँदा कसरी पर्याप्त छलफल हुन्छ?
3 मिनट होइन, बोल्न पाउने समय 3 मिनट
यो त कुनै त्यसपछि हामीले गरेको, मैले भनिहालेँ नि, हामीले जे ग्यारेन्टी गऱ्यौँ समाजको अगाडि, मुलुकका अगाडि, हाम्रो संविधानले जुन राइटहरू दिएको छ, हाम्रो पार्टीकै विधानमा जे कुराहरू लेखिएको छ त्यो चाहिँ किताबमा भयो क्या, त्यो चाहिँ व्यवहारमा भएन।
लडी व्यवहारमा भएन, पद्धतिमा नि भएन।
जस्तो 400 मान्छेबिच छलफल हुनलाई त 10 दिन हुनुपर्छ, अनि 10 दिनसम्म टक्क पार्टीको केन्द्रीय कमिटीको बैठकमा आउने जाने गर्न सक्ने नेतृत्व हुनुपर्छ, पर्याप्त समय दिने नेतृत्व हुनुपर्छ।
बैठक बस्ने
यो कस्तो हुनुहुन्छ, के के हुनुपर्छ भन्ने विषय भन्दा पनि जस्तो यसमा एकदम घनीभूत छलफल हुनु पर्यो। र अनि छलफल गरेका आधारमा फेरि पछि
तपाईँकै प्रश्न यस छलफल गरेका छलफलमा यस छलफल
पछाडिबाट छुरा रोप्ने जुन अभ्यास छ, यो छुरा रोपिँदैन भन्ने कुराको नि ग्यारेन्टी हुनु पर्यो।
ग्यारेन्टी हुनु पर्यो,
यो चाहिँ कुनै त्यो सोभियतकालीन समय पनि होइन।
समय होइन,
अनि यो कुनै हुन्छ नि हाम्रो, हामी जस्तो हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले भनेका छौँ, जस्तो यो कम्युनिस्ट पार्टी चाहिँ कुनै डेमोक्रेसीलाई, अन्तर्पार्टी लोकतन्त्रलाई, अनि तपाईँको यो संविधान प्रदत्त हकहरूको उसलाई, अथवा हामी एकदम एकात्मक शासन चलाइरहेको पनि होइन।
हकलाई होइन,
त्यसपछि हामी यो शासनलाई जति बलियो बनाउन चाहन्छौँ, हामी अहिले भइरहेको हाम्रो पार्टीलाई जति बलियो बनाउन चाहन्छौँ, त्यसका प्रत्येक सदस्यलाई त्यति नै बलियो बनायौँ भने मात्रै यो पार्टी, यो राज्य, यो सबै बलियो हुने हो। नागरिकलाई हामीले जति बलियो बनायौँ त्यति नै राज्य बलियो हुने हो, पार्टी बलियो हुने हो। नागरिक आफू जति बलियो हुन्छ, जति उसले चाहिँ मेरो सामाजिक सुरक्षाको ग्यारेन्टी छ, मेरो रोजगारीको ग्यारेन्टी छ, मेरो स्वास्थ्यको ग्यारेन्टी छ भन्ने कुरा जति महसुस गर्छ, त्यति नै उसले राज्यप्रति विश्वास गर्छ।
त्यति नै गर्छ,
राज्यप्रति विश्वास गर्ने भने कुनै अमूर्त राज्य एकदम त्यो सिंहदरबारको बिल्डिङलाई विश्वास गर्ने होइन नि त, यसलाई नेतृत्व गरिरहेको मान्छेहरूप्रति गर्ने विश्वास हो, यो इन्स्टिट्युसनहरूप्रति गर्ने विश्वास हो।
गर्ने होइन नि,
त्यसै गरी डायलेक्टिकल ढङ्गले त्यो इन्स्टिट्युसन चलाइरहेको व्यक्तिहरूप्रति गर्ने विश्वास हो। यति कुरा हामीले मनन गऱ्यौँ भने चाहिँ धेरै कुरा परिवर्तन हुन्थ्यो जस्तो मलाई लाग्छ। तर आज म एकदम एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले पनि म जसरी मेरो पार्टीलाई मैले जसरी लिएको छु, मैले यसरी लिइराख्दाखेरि चाहिँ हामी योभन्दा अझै बलियो हुन्छौँ भन्ने कुराको विश्वास चाहिँ मलाई नै लाग्दैन, छैन।
छैन। तपाईँहरूकै वरिष्ठ उपाध्यक्षले बीबीसीसँग एउटा प्रतिक्रियामा भन्नुभएको छ, केन्द्रीय कमिटीले निर्णय गरेन, कुनै निर्णय गरेन, निर्णय अध्यक्षले सुनाउनु भयो। भर्खरै सिद्धिएको केन्द्रीय कमिटीको बैठकको उहाँको आशय पनि सम्भवतः तपाईँले जे भन्नुभयो त्यसैतिर केन्द्रित थियो होला। के के भयो त्यो केन्द्रीय कमिटी बैठक जो चर्चामा त रह्यो होइन, निर्णयका दृष्टिकोणले कुन रूपमा सम्पन्न भयो त्यो अलिकति भनिदिनुहोस् त।
होइन, हाम्रो केन्द्रीय कमिटीको बैठक कसरी सम्पन्न भयो भन्ने कुरा यो ओपन सेक्रेट छ नि, जस्तो यो कसैले जानकारी नपाएको विषय होइन। तर मलाई
होइन, जानकारी चाहिँ प्राप्त हुन्छ तर आफ्नो अनुकूलको जानकारी मात्रै दिने एउटा अभ्यास छ कि होइन। एउटा पक्षले चाहिँ होइन स्तुतिगानै उहाँ नै परम भगवान हो भने जसरी चर्चा गर्ने, त्यही मात्रै बाहिर ल्याउने, अर्को पक्षले होइन यसको नेतृत्वको विकल्प चाहिँ विधानमा जे छ त्यो संशोधन गर्न हुँदैन पर्दैन भन्ने कोणबाट गर्ने अथवा गर्नुपर्छ भन्ने आफू अनुकूलको सूचना बाहिर ल्याइदिने अनि होइन सबैलाई दिग्भ्रमित बनाइदिने एउटा कल्चर छ नि जे भयो नि। त्यस कारणले मैले त्यो केन्द्रीय कमिटी बैठकमा चाहिँ के भएको थियो भनेर सोधेको।
मैले भनिसकेँ त्यो केन्द्रीय कमिटीको बैठकमा के भएको थियो भन्ने कुरा भएन, तर जस्तो त्यो केन्द्रीय कमिटीको बैठकमा भएका विषय जस्तो छ त्योभन्दा अझै एडभान्स, त्यो बैठकलाई अझ एडभान्स बनाएको भए, एकदम विधिवत ढङ्गले सबै खाले प्रस्तावहरू ल्याएको भए, होइन, एजेन्डाहरूमाथि छलफल गरेको भए त्यो अझ बलियो हुन्थ्यो।
भए
म यो विषयमा यति भन्छु।
विद्या भण्डारीको सदस्यताको त एजेन्डा सायद थिएन होला होइन यो बैठकमा,
थिएन।
तर मूल निर्णय त त्यही पो आयो।
यो यस्तो लाग्छ मलाई, जस्तो के भने विद्या भण्डारी एकदम सामान्य सडकमा हिँडिरहेको एकजना कोही मान्छे जो सदस्य हुन चाहनुहुन्छ पनि होइन, जस्तो हाम्रो पार्टीको उपाध्यक्ष भइसक्नु भएको र दुई कार्यकाल राष्ट्रपति सकाएर बस्नु भएको र उहाँको सदस्यता चाहिँ फेरि यो पालि मात्रै रिन्यू भएको पनि होइन, र उहाँ सदस्य बन्ने कुरा चाहिँ हाम्रो पार्टीका लागि यो गर्वकै कुरा हो, खुसीकै कुरा हो।
होइन, राष्ट्रपति भइसक्नु होइन,
उहाँ सदस्य बन्दाखेरि उहाँको सदस्यता चाहिँ हाम्रो उसबाट डिलिटै गर्नुपर्ने त्यस्तो चाहिँ होइन, यो त गलत भयो, यो त एकदमै गलत भयो। जस्तो उहाँको सदस्यता चाहिँ खारेज गर्ने विषय र उहाँ राजनीतिमा आउने विषय अथवा फरक फरक विषय हो जस्तो मलाई लाग्छ।
फरक सदस्यता रहेर पनि सक्रिय राजनीति नगर्न सकियो नि होइन, तपाईँले त्यो कोणबाट भन्नुभयो, अभिभावकीय दृष्टिकोणले
यस, होइन, उहाँ चाहिँ जस्तो पार्टीको सदस्य रहिराख्ने अनि केन्द्रीय कमिटीको बैठकमा, स्थायी कमिटीको अथवा पदाधिकारीको बैठकमा नि उहाँ आउन चाहनुभयो भने एकदम अनर गरे अनरेबल सदस्य बनाएर ल्याउन सकिने।
आमन्त्रित अनरेबल उसको
अनि यो पार्टीकै पनि जस्तो उहाँले राजकीय जुन भूमिकाहरू निर्वाह गर्नुभएको छ त्यसका आधारमा उहाँ हाम्रो एउटा अनरेबल कुनै हुन्छ नि, जस्ट विद्या भण्डारी हाम्रो पार्टीको जुनसुकै कमिटीको बैठकमा उपस्थित हुँदा के फरक पर्छ, यस्तो अभ्यासहरू गर्न सकिन्थ्यो।
हो,
त्यहाँ पनि मलाई के लाग्छ भने छलफल भएन, कम्युनिकेसन ग्याप भयो जस्तो लाग्छ मलाई।
त्यो विषयमा त प्रवेशै भएन सम्भवतः होइन,
होइन, यस्तो खास गरी केन्द्रीय कमिटीको बैठकमा चाहिँ त्यति धेरै छलफल गर्ने, 3 मिनटमा त मैले नै तयारी गरेको कुराहरू भन्ने पनि कुनै समय आधा कुरा मैले भन्न भ्याइनँ भनेपछि त्यो यस्तो एमाले भित्रको समस्यालाई चाहिँ यो एमालेको मात्रै समस्या, एकदम आइसोलेटेड समस्या, अनि यो भित्र एकदम समस्या छ जसरी मान्छेहरूले चाहिँ प्रश्नहरू गर्छन्, त्यो पनि मलाई के लाग्छ भने अन्य पार्टीमा पनि त्यस्तै हो।
वातावरण गर्छन्,
अनि भइरहेका अभ्यासहरू जुन छन् यो पर्याप्त हो अथवा जो शक्तिमा छ त्यसले चाहिँ अलि पेलपाल गरेको कुरा चाहिँ ऊ त शक्तिशाली छ नि भनेर जसरी बाहिर भनिन्छ नि, यो विषयहरू त्यस्तो होइन। जति धेरै हामीले फ्लेक्जिबल भयौँ, जति धेरै डेमोक्रेट भयौँ, जति धेरै हामीले संविधानमा प्रस्तावना गरेका विषयहरूमाथि विषयहरूको अभ्यास गऱ्यौँ भने ग्यारेन्टी गरेको विषयहरू, संविधानले ग्यारेन्टी गरेका विषयहरू मा चाहिँ केन्द्रित भएर छलफल गऱ्यौँ भने हामी अझ बलियो हुन्थ्यौँ जस्तो लाग्छ मलाई।
छलफल बहस भयो यस। तर एउटा हो, तर एउटा लोकतान्त्रिक दलमै त्यो सुविधा छैन। तपाईँले जे भन्नुभयो नि
मलाई के लाग्छ भने यो समाज र समाजको इन्स्टिट्युसन चाहिँ उस्तो उस्तै हुन्छ। जस्तो एउटा एकदम बलियो कथन अथवा चर्चित कथन छ, समाजले आफ्नो स्तर अनुसारको नेता पाउँछ।
अनुसारको नेता पाउँछ,
अब त्यही हाम्रो नेपालमा
नेता मात्रै पार्टी नि त्यही अनुसारको पाउने रहेछ।
एक्ज्याक्टली अब त्यसै भनेर चित्त बुझाउने हो कि यसलाई इन्हान्स गर्दै जाने हो कि यसलाई अझ बलियो बनाउँदै जाने हो कि यसलाई काउन्टर गर्दा यो बलियो हुन्छ कि अथवा यसलाई आलोचना गर्दा बलियो हुन्छ कि हुन्छ नि, यो अलि धेरै पब्लिक डिस्कोर्सहरू हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
नेताले त्यो एमालेको सर्कलमा मात्रै होइन, सबै पार्टीमा लगभग यो होइन यस्तै खालका त समस्या छन्, मेजर पार्टीहरूमा त्यही देखिन्छ।
हजुर,
यो पार्टी विशेषको मात्रै भएन, नेपाली राजनीतिकै एउटा मुख्य समस्या देखियो, समाजकै एउटा समस्याका रूपमा दलहरूले त्यसलाई निराकरण गर्न कोसिस गर्लान् त, त्यति सजिलो देख्नुहुन्छ?
एक्ज्याक्टली। अब के छ भने केन्द्रीय कमिटी सदस्य चाहिँ मतदाता जस्तो, मतदाताहरू चाहिँ केन्द्रीय कमिटी सदस्यता त्यो जस्तो के भइसक्यो भने दलहरूले चाहिँ दलहरूको फुली लगाइसकेपछि, सदस्य भइसकेपछि अथवा कमिटीकै सदस्य भइसकेपछि त अझ दलको कुरा किन, जस्तो हाम्रो पार्टीमा चाहिँ अझ धेरै किन बाहिर बोलेको टाइपको जस्तो खालको छलफलहरू हुने गरेको छ।
सो केन्द्रीय कमिटी सदस्य जस्तो
यसले चाहिँ हामीलाई अझ समस्यामा लगेको छ जस्तो मलाई लाग्छ। जस्तो गणतन्त्र आएको 18 वर्षपछि चाहिँ यो गणतन्त्र बलियो हुँदैछ, गणतन्त्रले यी कुरालाई चाहिँ अवसरको रूपमा रूपान्तरण गरौँ हाम्रो समाजको भन्ने कुरा हामीसँग छैन। विश्वविद्यालय हेऱ्यौँ भने गणतन्त्र आउनुभन्दा अगाडि जस्तो थियो विश्वविद्यालयको अभ्यास, अहिले पनि त्यस्तै छ।
त्यस्तै होइन,
अन्य जस्तो स्वास्थ्य शिक्षाको क्षेत्रहरू हेऱ्यौँ भने शिक्षा ऐन अझै आउन सकेको छैन। भनेपछि शिक्षा ऐन चाहिँ जनताको कारण नआयो कि नेताहरूको कारण नआयो त भन्दा त हामीले एकदम सजिलो गरी हाम्रो दलहरू, अब दल भन्ने बित्तिकै एमाले होइन क्या, दल भन्ने दलहरू भन्ने बित्तिकै, अनि जस्तो म चाहिँ एमालेमा विगत 25 वर्षदेखि लगाइरहेको छु भने मैले एमालेलाई किन प्रश्न गर्न नमिल्ने भन्ने कुरा चाहिँ मेरो कुरा हो।
नेता दलहरू मेजर दलहरू होइन अहिलेका हो,
किनभने सबैभन्दा पहिले त म जिम्मेवार हुनु पऱ्यो नि, सबैभन्दा पहिले त मेरो इन्स्टिट्युसन जिम्मेवार हुनु पऱ्यो नि। त्यस भएपछि मैले हेर जनता हो अथवा हेर साथी हो, हाम्रो पार्टीले चाहिँ यस्तो भूमिका निर्वाह गरेको छ, त्यो अर्को पार्टीका कारण चाहिँ यो काम हुन सकेन भन्न सक्ने स्थितिमा हामीलाई पुर्याऊ, हामी पुर्याउँ, हामी जाउँ भन्ने कुरा चाहिँ आग्रह अनुरोध गरिरह हो बाटोमा बसेर।
यो साथी हो सकिन। तपाईँ त वैधानिक मोर्चामै हुनुहुन्छ नि, केन्द्रीय कमिटीमा हुनुहुन्छ, तर
होइन, केन्द्रीय कमिटीमा हुनुको मतलब चाहिँ त्यही मैले भनिसकेँ। हाम्रो अभ्यासहरूमा चाहिँ केन्द्रीय कमिटीमा हुनु भनेर चाहिँ पार्टीको नेताहरूले गरेका जस्तो सुकै कामको पनि एकदम समर्थन गर्नु, अनि आलोचना गर्नै नमिल्ने जस्तो, अझ बैठकले गरे निर्णय विरुद्ध किन जस्तो लेनिनको सङ्गठनात्मक सिद्धान्तमा पनि फरक मतलाई चाहिँ पार्टीको सम्पत्ति मान्ने भनेर एकदम बकाइदा लेखिएको छ।
अनुमोदन केन्द्र जस्तो होइन, नहुने जनता समिति मान्ने लेख्नु।
एकदम हाम्रो हिस्ट्रीमा बलियो कम्युनिस्ट पार्टी भने त लेनिनकालीन कम्युनिस्ट पार्टी हो।
अब अपनाउने चाहिँ लेनिन, त्यही त अपनाउने चाहिँ लेनिनवादी सङ्गठन स्वरूप, तर त्यसको विधि चाहिँ नअपनाउने होइन त, फेरि आफ्नो आफ्नो भएपछि नअपनाउने
त्यसको विधि न आफूलाई अप्ठ्यारो हुने भएपछि नअप्नाउने, एकदम तजबिजी के, जस्तो मलाई के के गर्दा सजिलो हुन्छ, मलाई चाहिँ जस्तो, अनि यो सबै कुराको अथोरिटी आफू लिएर अनि तजबिजीमा आधारित निर्णयहरू हुने गर्यो। अहिले मात्रै भने होइन, मैले विगतदेखि त्यसमा हामी चुक्दै चुक्दै आयौँ।
विगतदेखि नै
त्यस भएर आज
अहिले थप चुकिरहेको सन्दर्भ मात्रै होइन
एक्ज्याक्टली हामी थप चुकेको हो। यो कुनै जस्तो यो कुनै एमालेको एकदम आफ्नो विषय अथवा पूर्व राष्ट्रपतिज्यूको एकदम उहाँको मात्रै विषय होइन, यो चाहिँ हाम्रो सामाजिक सङ्कटको एउटा उपज हो।
होइन।
त्यो चाहिँ अहिले चाहिँ यो चाहिँ देखियो, सतहमा देखियो, यति भन्न चाहन्छु म।
हो, तपाईँले ठिक सामाजिक सङ्कटको एउटा महत्त्वपूर्ण विषय आएको हो नि, तर यो विषयमा जति चर्चा हुनुपर्थ्यो, मैले एज अ एमालेका दृष्टिकोणबाट मात्रै भनेको होइन, समाजका सबै क्षेत्रबाट जति यसमा बहस हुनुपर्थ्यो, यो बहसले त आखिर हामीलाई नै समृद्ध त बनाउँथ्यो नि, त्यो रूपमा पनि समाज किन बहस गर्न चाहँदैन यस्ता विषयमा?
हो।
तपाईँ आज समाजशास्त्रको विद्यार्थी पनि भएका कारणले मैले
यस्तो के जस्तो जहाँ छलफल हुनुपर्थ्यो, जसले बहस गर्नुपर्थ्यो त्यो चाहिँ भएन। तर आज जनताको स्तर अनुसार त धेरै छलफल भएको छ नि, अहिले हामीले पनि कुरा गऱ्यौँ।
होइन, छलफल त्यो स्तरले मात्रै बढी गर्छ जसले समाधान दिन सक्दैन।
होइन, त्यो यो अफ ट्र्याक विषय क्षेत्रहरूले जस्तो कसले कसले चिया पसलमा, कफी पसलमा अथवा हुन्छ नि गाउँको चौतारीहरूमा सबैतिर दुध डेरीमा यस्तो विषयमा यस्तो ठाउँहरूमा हुने छलफलहरू चाहिँ हाम्रो समाजको आवाज हो।
दुध डेरीमा होइन, त्यस्तैमा
तर यो कङ्क्रिट ठाउँमा छलफल हुँदा चाहिँ यो कस्तो हुनुपर्थ्यो भन्दा, यो कङ्क्रिट ठाउँहरूमा छलफल हुँदा चाहिँ जस्तो पूर्व राष्ट्रपति आउने कि नआउने भन्दा दुनियाँमा चाहिँ जस्तो अन्तका पूर्व राष्ट्रपतिहरू, पूर्व सरकार प्रमुखहरूको कुरा गर्ने हो भने त अब हाम्रोमा चाहिँ रिटायर्ड भएपछि ऊ कहाँ जान्छ त बिचरा भनेर एउटा
सहानुभूतिपूर्वक हेरिदिने
राज्यको उपल्लो ठाउँमा पुगेका व्यक्तिका बारे मान्छेहरू प्रश्न गरिरहेछन्।
छन्,
तर आज 20 वर्षका हाम्रा हजारौँ केटाकेटीहरू, हाम्रो भाइ बहिनीहरू ब्याचलर पास गरेपछि उनले कस्तो जागिर पाउँछन्, मास्टर पास गरेपछि कस्तो अवसर पाउँछन्, +2 गरेपछि उनी कुन युनिभर्सिटीमा जान्छन्, जस्तो काठमाडौँ युनिभर्सिटी जान्छन् भने उनीहरूको के हुने हो, जस्तो त्रिभुवन युनिभर्सिटी जान्छन् भने उसले आरआरमा पढ्दा कस्तो खाले अवसर पाउँछ, किर्तिपुरमा पढ्दा कस्तो खाले अवसर पाउँछ, अथवा अन्त महेन्द्र मोरङ क्याम्पसमा पढ्दा कस्तो पाउँछ, कोशीमा पढ्दा कस्तो पाउँछ, यो कुराहरूबारे हामी छलफल गर्दैनौँ।
कहाँ गइरहेछन् यस के पाउँछ पाउँछ अन्त पर्दा
तर एकजना व्यक्ति जो रिटायर भएको छ, राज्यका सम्पूर्ण पदहरूमा पुगेको छ, जिन्दगीभरि जनताले तिरेको करबाट चाहिँ उसको चाहिँ सबै कुराको होइन सुरक्षा सबै फुली सलामी मलामी सबै कुराको ग्यारेन्टी छ।
चल्ने ग्यारेन्टी पनि छ, सबै ग्यारेन्टी नै छ, सबै ग्यारेन्टी छ
ऊ कहाँ जान्छ त, उसको त उमेर छ। एकजना मान्छेलाई लिएर यस्तो प्रश्न हुन्छ। तर हाम्रो देशको भविष्यको, हाम्रो थुप्रै छोराछोरीहरूको विषयमा चाहिँ कुरा हुँदैन। यो चाहिँ हामीले यस्तो यस्तो यो निर्माण गर्न चाहिँ हामीले एकदम सबै खाले शक्तिहरूले, सबैले, म त सबैले भन्न चाहन्छु, ब्युरोक्रेसीले, पोलिटिसियन्सले, हामी अनि यो मिडियाले, हामीले सबैले एकदम धेरै मेहनतपूर्वक यस्तो समाज बनाएका छौँ।
सबैले ले
यो टोटल रूपान्तरण हुनुपर्छ भन्ने कुरा म भन्दै भन्दै आइरहेको छु। तर कसरी रूपान्तरण हुन्छ यो भन्दा फेरि पनि जिम्मेवार दलहरू हुँदा मात्रै यो रूपान्तरण हुन्छ।
बाट नै हुन्छ।
मैले जानेको त्यति हो।
म फेरि फर्केँ, माझ किराँतकी छोरी, म अब अगाडि बढिसकेँ, खुट्टा कमाउँदिनँ भन्नुभएको थियो, आज थप दृढता व्यक्त गर्नुभयो, म एमालेकै सदस्य हुँ होइन, हुलमुलले खोस्न सक्दैन भनेपछि अब हुन त अब एमालेभित्र झुन्डहरू होलान् होइन, त्यो त्यसलाई अब झुन्डहरू भन्दा नि अब वैचारिक समूहहरू भन्न रुचाउनुहुन्छ क्यारे तपाईँहरू होइन। अब थपियो नि त, अब विद्या भण्डारीले जेसुकै भए पनि उहाँ अगाडि बढे पनि आखिर शक्ति त त्यही एमालेकै देखाउनु पर्ने परिस्थिति आयो। आज पत्रकार सम्मेलनमा पनि मदन भण्डारीको तस्बिर र सूर्य चिन्ह ब्यानर त त्यही हो। आज साधारण सदस्य नभएका मान्छेले पनि त्यही प्रयोग गर्न थालेपछि त अब एमालेमा एउटा टसलको अवस्था त देखियो नि।
एउटा जीवन्त पार्टीमा टसल पनि हुन्छ, एउटा जीवन्त पार्टीमा विवाद पनि हुन्छ, एउटा जीवन्त पार्टी कहिलेकाहीँ डिफङ्क्ट जस्तो देखिन पनि सक्छ। तर एउटा जीवन्त पार्टीमा त्यो मात्रै हुँदैन। एउटा जीवन्त पार्टीमा त्यस्ता छलफलहरूको निराकरण गर्ने ठाउँ हुन्छ, मेकानिजम हुन्छ, त्यसले एउटा वैधानिक डिसिजन गर्छ, यो सबै गर्छ।
गरिसक्यो यो केसमा त।
यो विषयमा हामीले भन्यौँ यो गरिसक्यो, तर यो विवादरहित छैन, यसलाई पनि मानेर जानुपर्छ भन्ने मलाई लाग्छ। पूर्व राष्ट्रपतिज्यूले आएर जसरी म माझ किराँतको छोरी भन्नुभयो, यो कुरासँग चाहिँ मेरो गम्भीर असहमति छ। किनभने उहाँ त माझ किराँतको छोरी होइन नि, उहाँ त कर्णालीको छोरीहरूको पनि अभिभावक हो होइन, दलितको छोरीहरूको पनि अभिभावक हो, छोरीहरूको मात्रै होइन सबैको, दलित सबै समुदायको, जस्तो तपाईँको मुसहरहरूको छोरीहरूको पनि उहाँ अभिभावक हो।
भएको सबैको म देशकै अभिभावक हुँ भन्न सक्नु पर्यो होइन? तपाईँको आशय म देशकै अभिभावक हुँ,
उहाँ चाहिँ कर्णालीको, उहाँ चाहिँ लुम्बिनीको, उहाँ चाहिँ कोशीको, उहाँ हामी सबैको एउटा प्रतिनिधित्व गरेर बस्नुभयो अभिभावक हो।
उहाँ यस
तर
म देशकै अभिभावक हुँ भन्नुपर्ने तपाईँको आशयले।
उहाँ त्यो चाहिँ त्योप्रति मेरो असहमति छ। किनभने यो गणतन्त्र हामीले पनि रगत पसिना बगाएर ल्यायो, तर मैले व्यक्तिगत रूपमा मेरो रगत पसिना बगेको रहन्छ भने पनि त्यो तमाम जसले
बगाएर ल्याएको उहाँहरूको त बगेको छ, यस
बगाए त्यसका प्रति मेरो एकदम धेरै सम्मान छ।
सम्मान छ, श्रद्धा छ,
त्यसकारण मैले यो विषय भन्न पाउँछु भन्ने मलाई लाग्छ। त्यसो भएर यो म फलानु भनेर दाबी गरिरहनुको अर्थ छैन कि, किनभने उहाँ फलानु मात्रै होइन, हामीले त्यसको एकदम त्यो गजुरमा राखिसकेको व्यक्तित्व हो।
राखिसकेको।
त्यस भएपछि फेरि यो दाबी गर्ने विषयले चाहिँ मलाई त्यस्तो खतरा सन्देश दियो, एउटा संस्कार स्थापित गर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
अब यो कोर्स कसरी अगाडि बढ्छ त यसो अनुमान गर्नुहोस् त।
म विश्लेषक होइन नि यो कोर्स कसरी अगाडि बढ्छ भनेर,
तपाईँ अब एमालेको एउटा जिम्मेवार सदस्य हो होइन, तर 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 सङ्कट त थपिँदै गयो नि त,
म जिम्मेवार सदस्य हो। जस्तो यस्तो थपिँदै गएका सङ्कटहरूको सामना चाहिँ हाम्रो पार्टीले
संस्थागत रूपमा गर्नुपर्छ त भन्नु होला होइन?
संस्थागत रूपमा गर्नुपर्छ। अनि यसको सफर चाहिँ हामी सामान्य सबै मान्छे हो जो यो शक्तिको, यो सत्ताको, यो फुली, यो सत्ताले हामीलाई डे टु डे हुन्छ नि, तपाईँ हामीलाई पे पनि गर्दैन होइन।
हो
हामी त एकदम भनरेबल ग्रुप हो र यो ग्रुपले चाहिँ सबैभन्दा बढी सफर चाहिँ यो उहाँहरूको सत्ताको छिनाझप्टी गर्ने गरिरहनु भएहरूबाट जुन परिणाम निस्किन्छ त्यसबाट चाहिँ तपाईँ हामी सफर हुनै पर्नेछ।
हुनुपर्छ हो।
तर अनि जस्तो मैले भने चाहिँ सामना चाहिँ कसरी गरिन्छ भने यो विषयलाई हामी पोलिटिकली, यो विषयलाई हामी एकदम डेमोक्रेटिक भएर समस्याको समाधान यसरी गर्छौँ भनेर नेतृत्वले जति गम्भीर भएर गम्भीर हुने ठाउँ कहाँ छ भने हामीले आजसम्म अपनाउँदै आएको विधि, पद्धति, विचार, सिद्धान्त, सङ्कल्प जे छ त्यसमा टेकेर आम मान्छेले त्यो निर्णय हेर्दा, त्यो निर्णय पढ्दा चाहिँ ठिकै निर्णय गरेर रहेछ भन्ने ठाउँबाट हामी गयौँ भने हाम्रो गन्तव्य एउटा हुन्छ, हामी त्यहाँ पुग्छौँ। होइन, यो सबै कुरालाई नकारेर यी समस्याहरूलाई छोपेर अनि होइन हामी त यस्तो हो भनेर एकदम कस्मेटिक कुरा गरेर हामी गयौँ भने फेरि हामीले बेहोर्नु पर्ने धेरै कुरा बाँकी छ।
भन्ने बाँकी छ।
मैले बुझेको यति हो।
यसको अर्थ तपाईँको आशय एमाले जे निर्णय गर्यो विद्या भण्डारीको सन्दर्भमा निष्कर्ष निकाल्यो त्यो पुनरावलोकन हुनसक्छ, आज उहाँको आशय चाहिँ हुनुपर्छ भन्नेतिर केन्द्रित
अब आज एमाले जसरी चलिरहेको छ, आज एमाले जस्तो पहिचान बनाउँदैछ, जे जे गर्दैछ, यसका आधारमा चाहिँ हामी अझ सङ्कटमा फस्यौँ जस्तो लाग्छ मलाई।
त्यो कोणमा देख्नुहुन्न तपाईँ है? एमाले गर्दैछ कि एमालेको मूल नेतृत्वले गर्दैछ?
यो एमालेको मूल नेतृत्व भने चाहिँ एमाले होइन र?
अपनत्व लिने कुरामा त त्यो देखिएन नि त फेरि, होइन?
होइन, अब त्यही मैले भने जस्तो हामीले जसरी निर्णय गर्छौँ त्यसै अनुसार अपनत्व लिन्छन् मान्छेहरूले, त्यो सामान्य मान्छेहरूले पनि लिन्छन्, पार्टीका सदस्यले पनि लिन्छन्, कमिटीमा भएका फुली लाउनेहरूले पनि लिन्छन्, स्थायी कमिटीले पनि लिन्छन्, पदाधिकारीले पनि लिन्छन्, अध्यक्षले पनि लिनुपर्छ।
हो,
खासमा चाहिँ मलाई लाग्ने चाहिँ जस्तो सोसाइटीमा जे छ अथवा हामीसँग जे छ, हामीसँग जुन सामर्थ्य छ, हामीसँग जुन शक्ति छ, हामीसँग जुन सङ्गठन छ, आज मान्छेहरू जे भन्दैछन् यसलाई कुनै जालजेल षड्यन्त्र नगरिकन, एकदम गलत नियत नराखिकन हामी हिँड्यौँ भने त एउटा निचोडमा त हामी पुग्न सक्छौँ नि त।
त्यो सम्भावना चाहिँ छ।
तर मलाई त्यस्तो मामलाहरू छ र यो सम्भावना पनि छ। तर यो सम्भावना हुनका लागि नेतृत्वको एकदम नेतृत्वमा ब्रह्मज्ञान प्राप्त हुन जरुरी छ।
चाह तपाईँहरूको नेतृत्वमा ब्रह्मज्ञान प्राप्त हुनु जरुरी छ त भन्नुभयो, त्यो त्यति सहज अहिलेको परिस्थितिमा त्यति सहज देखिँदैन कि भन्ने मेरो आशंका मात्रै हो।
होइन, म चाहिँ फेरि जस्ट राजनीतिक कार्यकर्ता हुँ। मेरो दाबीमा
असम्भव भन्ने हुँदैन भन्ने
म मान्छेलाई के भन्छु भने सबैलाई भन्दै आएको छु, म पार्टीको एउटा कार्यकर्ता हुँ, देशको एउटा जिम्मेवार नागरिक हुँ। मेरा कारण चाहिँ यो राज्यले कुनै क्षति नबेहोरोस् भन्ने मेरो सङ्कल्प, त्यसमा म सचेत छु।
त्यसमा त सचेत त तपाईँ हुनुहुन्छ।
र मेरो पार्टी चाहिँ अहिले जसरी चलेको छ यो फेर्नुपर्छ भन्ने कुरा मैले दर्ज गरेको छु।
म त्यसमा त आउँछु, त्यसमा आउँछु म यो
मैले त्यसमा पार्टीको बैठकमा पनि दर्ज गरेको छु र म यो पब्लिकली भन्न मलाई कुनै गाह्रो पनि छैन।
त्यसमा त म आउँछु। अब यो राष्ट्रपतिको सन्दर्भमा, अन्तिममा पूर्व राष्ट्रपतिको सन्दर्भमा यही तन्किँदै जाने, एमालेलाई क्षति हुँदै जाने यस्तो परिस्थिति पनि आउने कि एमाले चाहिँ एकट्ठा हुन नसक्ने परिस्थितिको कल्पना कोही कसैले गरिरहेका पनि होलान् सायद, तर त्यो परिस्थितिलाई तपाईँहरूले रोक्न सक्नुहुन्छ एज अ पार्टी एमाले क्या संस्थागत रूपमा?
होइन, जस्तो अब जसको जति क्षमता
किनकि पूर्व राष्ट्रपतिको एउटा होइन एउटा प्रष्ट सन्देश त आयो, पत्रकार सम्मेलनै मार्फत पनि आयो, म चाहिँ अब एमालेका कार्यकर्ताहरू बिचै जान्छु होइन, सदस्यहरू बिचै जान्छु भनेर त उहाँले प्रष्ट रूपमा भन्नुभयो भनेपछि त द्वन्द्व त सायद देखिन्छ होला,
यस्तो एमाले आफ्नो पार्टी जीवनमा यस्तो थुप्रै
नबेहोरेको त होइन यस्ता समस्या होइन,
यस्ता समस्या थुप्रै बेहोरेको छ र यो नयाँ समस्या हो। म चाहिँ के आग्रह गर्छु भने एमालेको मभन्दा माथि एकदम घगडान, मभन्दा धेरै सिनियर, मभन्दा थुप्रै आन्दोलनको आँधी बेहेरीको नेतृत्व गरेका कमरेडहरू हुनुहुन्छ।
नेताहरू हुनुहुन्छ
अनि के गर्ने के नगर्ने भन्ने विषय चाहिँ जस्तो मेरै पुस्ताको मान्छेहरू चाहिँ सबैभन्दा धेरै यो राजनीतिक सङ्कटको चाहिँ सङ्कट बेहोर्दैछन्। जस्तो 40 वर्ष पुगेका साथीहरू चाहिँ यो देशमा भविष्य नदेखेर विदेश जाने विभिन्न बाटोहरू खोजिरहेको, डकुमेन्ट मिलाइरहेको हुन्छ नि, माइग्रेसन हुन सजिलो कुन देश छ भनेर सर्च गरिरहेको, खोजिरहेको, भर्खरै भर्खरै हुर्किँदै गरेका बच्चाहरू बोकेर मान्छेहरू विदेश गइरहेको, त्यो बच्चाहरू बोकेर विदेश गइरहँदा तिनका बाआमाले बेहोरेको दुःख, तिनको हजुरबा हजुरआमाको एक्लो बुढेसकाल, यो सारा सबै कुरा हुन्छ नि।
बिच गरिरहेको छ गरिरहेको
जस्तो तिनका आफन्तहरूले तिनीहरूलाई मिस गरेको समय, अनि उसले आफैले चाहिँ आधा आफ्नो जिन्दगीको आधा समय यहाँ बिताएको, गएर नयाँ ठाउँमा स्थापित हुन उसले गर्ने स्ट्रगल, यो सबैको मूल्यमा त हामीले यही राज्य व्यवस्था पायो नि त, हामीले यही पार्टी पाएको हो नि त।
थप सङ्घर्ष
त्यस भएपछि म के भन्छु भने हामीसँग छलफल गर्नुपर्छ पर्दैन, अथवा यो एकदम कस्तो भयो भने हाम्रो सत्ता पनि, हाम्रो पार्टी सत्ता र राज्य सत्ता पनि व्यक्तिहरू चाहिँ चेन्ज हुँदै आउनुभयो।
राजसत्ता
सूर्यबहादुर थापाको ठाउँमा कमरेड केपी शर्मा ओली आउनुभयो, शेरबहादुर देउवा आउनुभयो, प्रचण्ड आउनुभयो, तर चरित्रका हिसाबले चाहिँ उस्तै उस्तै, यस्तो बालुवाटार बसेर चाहिँ यसो उठाउने हुन्छ नि, यसो मिलाउने, यसो सेटिङ होइन।
केपी आइपुग्नु भयो, मिलाउने
त्यस भएपछि मैले यो सबै भन्नुको मतलब के हो भने हामी यो कुरालाई चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ भन्दा सामान्य जनताका अगाडि गएर क्या यो राज्य सत्ता कस्तो छ, यो पुलिस कति घुस्या छ, यो ब्युरोक्रेसीमा कति घुसखोरी छ, यो सब टेपकाण्ड साण्डका चाहिँ यो डे टु डे आउने टेपकाण्डहरू कुन व्यवस्थाको कुन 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 जवाफदेहिताको उपज हो भन्ने कुराको मूल्यमा हामीले गुमाइरहेको हाम्रो सामाजिक मूल्य, राजनीतिक मूल्य, मानवीय मूल्यको चाहिँ हिसाब किताब त गर्नुपर्छ नि।
अगाडि छ के उपज पर्छ।
जस्तो खोज्छ नि त मान्छेले, फेरि प्रत्येक प्रत्येक जेनेरेसनको आफ्नै चेतना हुन्छ हेर्नु, त्यसले त खोज्छ नि त। त्यसो भएपछि मैले भनेको यो सबै हुनका पछाडि के के छ भन्दा यो सबै हुनका पछाडि सामान्य मान्छेहरूले यो सबै बेहोरिरहेछन्। जस्तो भिजिट भिसा प्रकरण भन्नुहुन्छ भने यो भिजिट भिसा प्रकरणबाट मान्छे कति पीडित होला भन्ने कुरा त तपाईँ अनुमान गर्न सक्नुहुन्न, कल्पनाभन्दा बाहिर छ तपाईँको।
त्यो कल्पनाभन्दा बाहिरको छ, बाहिरको छ,
अनि आजको जस्तो कस्तो भने नेताहरूले चाहिँ एकदम पोलिटिक्स गरेर एक दुईचोटि मन्त्री भएर आफ्नो एकदम स्तर उन्नति भएको, वर्गोत्थान भएको जिन्दगीबाट चाहिँ त्यो सबै एस्पेक्टहरू देखिँदैन।
देख्दैन, देख्दैन हो।
त्यसपछि म जस्तो मैले किन यस्तो कुरा गरिरहेको छु भने जस्तो यो सबैको बदलामा त गणतन्त्र आएपछि जस्तो गणतन्त्र ल्याउन किशोरकालदेखि लड्दै गरेका मान्छेहरूले त
यस गणतन्त्र आएपछि त रामराज्यै हुन्छ भन्ने थियो नि एउटा, होइन?
राम राज्य होइन, यो जस्ट सिम्पल जवाफदेही राज्य, जस्तो मेरो करको चाहिँ हिसाब किताब मैले तिरेको मैले पाउँछु, मैले यहाँ कर तिर्दा मेरो राज्य यहाँनिर बनिरहेको छ भन्ने कुराको सामान्य ग्यारेन्टी के, जस्तो अहिलेको जस्तो होइन, जस्तो मैले चाहे जस्तो एकदम क्लियर हुन्छ नि 100% ब्ल्याक एन्ड व्हाइट पनि होइन, तर जस्तो हाम्रो शिक्षा क्षेत्रमा यस्तो प्रगति हुँदैछ, हाम्रो स्वास्थ्य क्षेत्रमा यस्तो प्रगति हुँदैछ, अथवा महिलाहरूको जिन्दगीमा यो खालको परिवर्तन चाहिँ राज्यको इन्टरभेन्सनका कारण आयो, अथवा अनि तपाईँको यो सडक सुरक्षा चाहिँ यस कारण भयो, अथवा यी सडकहरू बनेको चाहिँ फलानुको प्रतिबद्धताका कारण हो भन्ने ठाउँ काहीँ न काहीँ त हामीलाई चाहिन्छ नि त, म जतिको नागरिकलाई चाहिँ चाहिन्छ हेर्नु।
भने मतलब मैले पाउँछु होइन होइन होइन, यसरी कारणले भइरहेछ हो, चाहिन्छ चाहिन्छ।
त्यसो भएपछि मैले यो सबै भन्नुको पछाडि चाहिँ हाम्रो दलहरू जति जिम्मेवार हुन्छन्, हाम्रा दलहरू जति जवाफदेही हुन्छन्, आगामी दिनको तयार त्यतिकै ढङ्गबाट हुन्छ।
तर अहिलेको परिस्थिति, आम नागरिक बीच बढिरहेको निराशा, अब यो व्यवस्थालाई सुदृढ बनाउनु पर्ने दलहरू नैले हो होइन, दलहरूको अकर्मण्यता, यी सबै होइन, शासक भन्नुहोस् अहिले शासकको आफ्नै स्वार्थ, सत्ता टिकाउने स्वार्थ अथवा जेसुकै भन्नुहोस्, ती स्वार्थहरू सोलो डोलोमा एकै ठाउँमा हुँदा त एउटा नागरिक भएर हेर्दाखेरि त अन्धकारै छ नि, होइन?
मैले भनिसकेँ, जस्तो एउटा नागरिक भएर हेर्दा भयङ्कर अन्धकार छ, एउटा कार्यकर्ता भएर हेर्दा भयङ्कर निराशाजनक छ होइन, एउटा पार्टीको केन्द्रीय सदस्य भएर हेर्दा जस्तो एकदम टेक्ने ठाउँ होइन, टेक्ने ठाउँ हुन्छ नि, टेक्ने खुड्किलो समाउने ठाउँ छ कि छैन भन्दा चाहिँ खासै म चाहिँ छैन भन्छु।
त्यही त अन्धकार छ नि, छ। लोकतन्त्र छ र यो देशमा भने जस्तो, अनि हाँगो छैन, छैन, खै छैन,
तर मैले यसो भनिरहँदा चाहिँ अब आलोचना त थुप्रै गरिन सक्छ, तर वस्तुगत हुँदाखेरि चाहिँ जस्तो मैले भनिहालेँ नि, मान्छेहरू किन माइग्रेट हुँदैछन्, मान्छेहरूले किन आफ्नो देशमा चाहिँ भविष्य देखेनन् भन्ने कुराको खोज त सबैभन्दा पहिले राज्यले गर्नुपर्छ।
सक्छ, हो,
सबैभन्दा पहिले म ठुलो दल हुँ भन्नेले गर्नुपर्छ, सबैभन्दा पहिले म दल हो, म जनताका प्रति जवाफदेही हुन्छु भनेर कसम खाएर आएकाहरूले त गर्नुपर्छ नि त।
गर्नुपर्छ हुन्छु भन्नेहरूले।
त्यति हो।
म अर्को प्रसङ्गमा आएँ। तपाईँले अघि सन्दर्भ उठाउनु भएको थियो, केन्द्रीय कमिटी बैठकमा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने पक्षमा सीमित, केही सीमित होइन, त्यत्रो केन्द्रीय कमिटीमा लगभग अब सञ्चार माध्यमले उल्लेख गरे अनुसार करिब 5 जना होइन ले यो सन्दर्भ उठाउनु भयो भन्ने सुनेको थियो। त्यसमध्ये मुखर रूपमा तपाईँले त्यहाँ राख्नुभयो आफ्नो धारणा भन्ने थियो। अधिकांशले पुजिरहेको ठाउँमा आफूले त्यसरी प्रश्न उठाउनु कतिको गाह्रो हुँदो रहेछ?
होइन, केही गाह्रो भएन, सजिलै भयो, केही गाह्रो भएन। किनभने म जे कुरामा विश्वास गर्छु, मैले
म उठाउँछु नै भन्ने आत्मबलसहित जानुभएको थियो होइन, त्यस कारणले
जे सिकेको थिएँ होइन, म त्यो एउटा एक्स्ट्रा आत्मबल चाहिएको थिएन, किनभने मैले यो होइन यो मैले सामान्य ढङ्गले उठाउँ र मैले जस्तो मेरो पुस्ताको त म प्रतिनिधि पनि हो नि त, मैले मेरो दायित्व पुरा पनि त गर्नुपर्छ।
स्वाभाविक आत्मबलमै
त्यस भएर होइन मैले जे देखेको छु, अनि यो सामान्य विधि पद्धतिमा चल्दाखेरि त फेरि यो नेतृत्व हस्तान्तरण त एकदम विधिसम्मतै हो नि, विधानसम्मतै हो नि।
अनौठो कुरा त होइन यस।
हामीले अस्ति लेखेको विधानसम्मत हो मैले भनेको कुरा। यो कुनै नयाँ एकदम रिभोल्युसनरी हुन्छ नि, यो सब सत्ताका विरुद्ध धावा बोलेर म कहीँ छापामा होइन, मैले मेरो सामान्य जिम्मेवारी
तर अब क्रान्तिकारी हुनका लागि उठाएको प्रश्न नै होइन नि होइन। तपाईँको दृष्टिकोणबाट जे विधानमा थियो त्यो विधान चाहिँ पालना गरौँ, यसलाई संशोधन गर्नु जरुरी छैन भन्ने
छैन यस। किनभने आज समाजमा मान्छेहरू जे बोल्दैछन्, जस्तो म त स्कुटरमा हिँड्छु, अनि स्कुटर हिँड्दा मैले होइन स्कुटर हिँड्दा त्यो बाटोको क्वालिटी थाहा हुन्छ, त्यो ट्राफिक प्रहरीले बेहोरिरहेका हन्डर दुःख सुख थाहा हुन्छ।
यस यस छ
अनि म सामान्य चिया पसलमा सधैँ चिया खान्छु, म मर्निङ वाक जान्छु, मर्निङ वाकमा मेरो पुस्ताले गरेको कुराहरू, मसँग उनीहरूले दर्शाएको प्रतिक्रिया, जस्तो म त दिनका दिन इन्ट्रेक्सन गरेर हुन्छु नि त सामान्य मान्छेहरूसँग, जस्तो क्याम्पस पढाउनेहरूसँग, स्कुल पढाउनेहरूसँग।
गरेर हुन्छ बढाउनेहरू
मेरो स्कुलको क्लासमेटहरू टिचर छन् अहिले, त्यो जस्तो अनि यो टिचर आन्दोलनमा आउनुभएको थियो उहाँहरूले भनेको कुरा एकदम हुन्छ नि, त्यहीँ टिचर आन्दोलन नजिकै गएर चिया खाएर बदाम खाएर सुनेको छु।
छन्
त्यसपछि त्यो मैले भनेको कुरा म एकदम ठुलो साहसी, म भयङ्कर होइन, मैले जे कसम खाएको छु, जस्तो हाम्रो पार्टीको विधानको प्रस्तावना छ क्या, त्यो यथास्थितिवाद विरुद्ध लडिरहने छु हुन्छ नि, म देश र जनताको हित विपरीत काम गर्ने छैन भन्ने जुन कसम खाएको छ, मैले मेरो कसम पुरा गरेको मात्रै हो।
ए होइन, मैले तपाईँलाई साहस किन गर्नुभयो भन्न खोजेको, तपाईँभन्दा राजनीतिमा धेरै होइन भोटा फटाएकाहरू पनि त्यही कमिटीमा हुनुहुन्छ होइन, त्यही कमिटीमा हुनुहुन्छ। उहाँहरूलाई पनि विधानमा यो व्यवस्था छ भन्ने त थाहा नै थियो नि होइन, थाहा नभएको सन्दर्भ त होइन नि। तर उहाँहरूले चाहिँ किन यो हिम्मत गर्नु भएन जसरी पछिल्लो पुस्ताको उषा किरणहरूले हिम्मत गरे?
म आफूलाई त्यस्तो हिम्मतिलो भन्न पनि चाहदिनँ।
मैले भने अहिले
अनि उहाँहरूले किन हिम्मत गर्नु भएन होला भन्ने तपाईँको जस्तो प्रश्न छ, मेरो पनि उहाँहरूप्रति यही प्रश्न छ। तपाईँहरूले किन हिम्मत नगरेको, तपाईँहरूले किन लिड नगरेको, तपाईँहरू किन यति धेरै नालायक भएको, तपाईँहरूले कहाँ सम्झौता गरेको हो, कोसँग सम्झौता गरेको हो, तपाईँहरूलाई केले लखेटिरहेको छ?
भएको
अन्त त जनताको एक एक भोट गनेर मात्र तपाईँहरू शक्तिशाली हुने हो, तपाईँहरूले त्यो अथोरिटी प्राप्त गर्ने हो। आज तपाईँलाई नै भोट हालेका मान्छेहरूले गरेका प्रश्नहरू, गरेका टिप्पणीहरू सुन्ने हिम्मत साहस पनि चाहिन्छ होला जस्तो मलाई लाग्छ।
त्यसको जवाफ पाउनुभयो कसैबाट औपचारिक अनौपचारिक रूपमा?
होइन, मैले अप्रत्यक्ष त धेरै जवाफहरू पाएको छु। कतिपय कमरेडहरूले जुन आवाजका साथ उठाउनु पर्थ्यो, उठाउन सक्नुहुन्थ्यो, त्यो हिम्मत त्यसै पनि गर्नुभएको छैन। उहाँहरूले कुनै सम्झौता गरेको होइन, मतलब कतैबाट ल्याएर के अवैधानिक ढङ्गले खाएर अथवा के गरेर के गरेर पनि होइन,
होइन।
त्यसै पनि उहाँहरू चुप बस्नु भएको छ। त्यो चाहिँ किन हो थाहा छैन। कतिपयले उठाउनु भएको कुराको सुनवाई भएको छैन, त्यसकारण पनि उहाँहरू अलि कमजोर हुनुहुन्छ।
तपाईँ कति भन्ने भन्ने कुराले नै हो कि
कति भन्ने भन्ने छ। तर मलाई यो समग्रमा जस्तो पञ्चायतकालको कमरेड केपी ओली, गणतन्त्रकालको कमरेड अष्टलक्ष्मी शाक्य, अहिले त्यहाँ प्रश्न गरिरहनु भएको कमरेड युवराज गेवाली लगायत सबै कमरेडहरूप्रति, योगेश भट्टराई सबैप्रति मेरो सम्मान छ।
किनभने
तर आज नेकपा एमाले जस्तो भइरहेछ, यो बलियो हुँदैछ भन्ने कुरा चाहिँ मै पनि भन्न सक्दिनँ क्या।
तपाईँले सायद
त्यसो भए यसलाई बलियो बनाउन हामी सक्छौँ कि सक्दैनौँ भन्दा नेकपा एमालेको यो देशव्यापी जुन खालको सङ्गठन छ, यहाँ जस्ता मान्छेहरू छन्, यो सबैलाई चाहिँ एउटा राम्रो कार्यक्रम, एउटा अहिलेको हाम्रो समाजको सङ्कट समाधान गर्ने एउटा कुनै कार्यक्रम दिएर चाहिँ यसलाई योभन्दा बलियो बनाउन सकिन्थ्यो। जस्तो हाम्रो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, 81 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, देखाउनुहुन्छ मिसन 84।
हुनुहुन्थ्यो, अहिले गर्नलाई केले रोकेको छ र होइन उहाँलाई त?
यो जस्तो हामीले अपनाएको व्यवस्थामा यो मिश्रित प्रणाली छ, निर्वाचन प्रणाली मिश्रित छ, अनि त्यसपछि बहु मल्टिपार्टी सिस्टम छ, अनि त्यसपछि क्षेत्रीय पार्टीहरूको पनि बलियो उपस्थिति छ।
सिस्टम छ,
यो सबै। अनि त्यहाँबाट तीन तहका सरकारहरू छन्।
सरकार छन्,
अनि नेकपा एमाले अहिले चुनावभन्दा योभन्दा बलियो हुने कुनै ठाउँ छ भन्दा मलाई के लाग्छ भने नेकपा एमाले चुनाव यो अहिलेको हाम्रो व्यवस्थाबाट हामीले अपनाएको यो निर्वाचन प्रणालीबाट योभन्दा खासै बलियो हुने ठाउँ छैन र बलियो हुनु पनि पर्दैन। म किन भन्दैछु भने जस्तो नेकपा एमाले 206 स्थानमा स्थानीय तहको सरकार प्रमुख छ, त्यो जस्तो स्थानीय तह कसरी चलाउने भन्ने सामान्य हाम्रो ऐन छ, त्यसले चाहिँ तपाईँको स्थानीय सरकार चाहिँ जस्तो उसले चाहिँ कति बेला बहुमत उसलाई चाहन्छ, कहिले उसले आफूले एकल निर्णय गर्न सक्छ, यो सबै विषय छन्।
सरकारमा छ, नेतृत्व गरिरहेछ, चाहिन्छ, छ
अनि थुप्रै वडा अध्यक्षहरू छन्, अनि तपाईँको प्रदेशका बहुमत बहुसङ्ख्या चाहिँ हाम्रो मुख्यमन्त्रीहरू हुनुहुन्छ, अनि सरकारको प्रमुख हाम्रो कमरेड केपी ओली हुनुहुन्छ।
छ, नेतृत्वमै छ, सङ्घीय सरकार प्रमुख हुनुहुन्छ।
अनि यो सबै कुरा छोडेर मिसन 84को यो र्याइँ र्याइँ जसरी बजाइरहेछौँ, यो सामान्य मान्छेहरूले जस्तो आज मान्छे फेरि के भने यो खुल्ला समाज सबै कुरा मिडिया मल्टिमिडिया सबैका कारण एजुकेट पनि भइरहेछ।
84 चाहिँ भएन,
त्यसपछि हामी यो प्रधानमन्त्री नै हुँदाखेरि गर्न नसक्ने काम चाहिँ कसरी 84 पछि गर्ने रहेछ भनेर म समेत मलाई लाग्छ भने सामान्य मान्छेहरूलाई त लाग्दैन त।
तपाईँलाई लाग्छ लाग्छ।
जस्तो मलाई के थाहा छ भने हाम्रो आर्थिक सीमाहरू छ, एकदम हामीसँग कुनै यो दैनिक खर्च धान्ने आम्दानी पनि छैन। अब हामी
84 पछि चमत्कार हुने पनि होइन फेरि, होइन?
अनि फेरि तपाईँको के छ भने अब त झन् सङ्कट यो ग्लोबल वार्मिङ सबैका कारण ऊ हामीले अब खडेरी झेल्नुपर्ने छ होइन, सबै कुरा छ नि त।
त्यो पनि छ, हो,
अनि भूराजनीतिक स्वार्थहरू पनि पक्कै छन्।
स्वार्थ पनि छन्,
जस्तो भूराजनीतिक स्वार्थ छन् भन्ने बित्तिकै मैले सुख पाउँदिनँ क्या, त्यो भूराजनीतिक होइन, त्यो सन्तुलन हामीले किन नमिलाएको?
त्यसको सन्तुलन मिलाएको
जस्तो पक्कै पनि स्वार्थहरू हुन्छ नि शक्ति राष्ट्रहरूको, तर त्यसलाई हामीले कसरी डिल गर्छौँ भन्ने कुरा मुख्य कुरा हो नि त।
स्वाभाविक हो, स्वाभाविक हो त्यो त। अब त्यो 84 पछि गर्छु भनिरहनु पर्ने स्थिति त होइन नि त।
त्यसो भएपछि मैले जति त त्यो 84 पछि गर्छु भन्ने स्थिति होइन नि त। अनि हामी यति धेरै चुनावको पछाडि, भोटको पछाडि र पैसाको पछाडि लाग्छौँ। यो टेपसेपका काण्ड सबै पैसाको पछाडि जस्तो लाग्छ मलाई।
पैसा
त्यसो भएपछि हामीलाई एकदम नकमाइकन धनी हुनु परेको छ, नकमाइकन करोडौँका गाडी चढेर हिँड्नु परेको छ।
हो
यो भन्नुको मतलब मेरो पार्टी अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीहरू गाडी नचढुन् भनेको होइन, तर नेपाली जनताले ठिकै हुन्छ नि अनर गर्ने गरी चढ्नु पऱ्यो नि त,
भन्ने होइन, ईर्ष्या गर्ने गरी होइन, होइन?
होइन कि उनीहरूको जिन्दगीमा उनीहरूले कहिले सपनै देख्न नमिल्ने गरी एकदम उनीहरूका अगाडि उहाँहरूका रजगज पोखिएरै हैरान छ।
जस आइरहन्छ,
यो टिकटक सिकटक हेर, ओहो नेताका आफन्तहरूको यस्तो जीवनशैली हेर्दाखेरि त कसरी पुग्छ हौ।
रवाफै अर्कै छ,
त्यस भएपछि मान्छेले प्रश्न गर्दैन।
तर प्रश्न चाहिँ वर्जित छ फेरि,
अनि प्रश्न चाहिँ फेरि हिजो हामी जे गरेर आयौँ यति ठुल्ठुला प्रश्न गरेर आयौँ, त्यस भएपछि यो मिलेको छैन, यो छेउकुना मिलेको छैन आजको राजनीतिको।
होइन?
आजको राजनीतिको छेउकुना मिलाउनका लागि तपाईँ हामी सबै टोटल चेन्ज हुनु जरुरी छ। तपाईँ चेन्ज हुने प्रतिज्ञा गर्नुहुन्छ कि हुँदैन भन्दा गर्नुपर्छ।
म यस
अनि आज कसले चेन्ज हुने प्रतिज्ञा गर्दा मान्छेले पत्याउँछन्, जस्तो मान्छेले पत्याउनु पऱ्यो नि त राजनीतिमा त समाजका सबै तहका मान्छेले पत्याउनु पऱ्यो नि।
पत्याउनु पर्यो,
त्यसपछि कसले प्रतिज्ञा गर्दा पत्याउँछन् र कसले प्रतिज्ञा गर्दा पत्याउँदैनन् भन्ने कुरा पनि फिक्स छ। मसँग मेरो पुस्तासँग हाम्रो नेतृत्वले अन्तर्क्रिया गर्यो भने मभन्दा पछाडि आउँदै गरेका, म त कस्तो भने सिक्न चाहिँ मभन्दा अगाडिको पुस्ताबाट अनि सङ्गत चाहिँ
सँग चाहिँ पछिल्लो पुस्तासँग होइन,
पछिल्लो पुस्तासँग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म त पछिल्लो पुस्ताको भाइ बहिनीहरूसँग सङ्गत गरिरहेको छु। उहाँहरूको जस्तो हाम्रो समाजमा फेरि के भने यो जेनजी पुस्ताले अथवा आउँदै गरेको पुस्ताले राजनीति बुझेको छैन, के बुझेको छैन भन्छौँ नि हामी, यो एकदम कम्प्लिट गलत हो क्या।
कम्प्लिट गलत हो, बुझेका छन्, यो चाहिँ
किनभने उनले हामीले भन्दा धेरै बुझाएका छन् अनि उनीहरूसँग एक्सेस पनि छ, रिसोर्सहरू पनि हामीसँग भन्दा बढी छ, अनि उनीहरू अलि जति जति उमेर कम भयो त्यति कम स्वार्थी पनि हुन्छन्।
बढी छ नि।
त्यसो भएपछि यो जे जे हुँदैछ मैले भनिसकेँ, यो मिलाउनु पर्छ।
छ। तपाईँले सायद सामाजिक सञ्जाल कतैतिर टिप्पणी गर्नुभएको थियो, दोस्रो पुस्ता होइन भनेको पार्टीकै दोस्रो पुस्तालाई भन्नुभएको होला। दोस्रो पुस्ता पनि किन यति अकर्मण्य भयो त? एज अ म तपाईँलाई तेस्रो पुस्तामा राखेँ त माफ गर्नु होला,
होइन, म दोस्रो पुस्ताकै हो,
हो ठिक छ, दाबी गरेर ल, किन अकर्मण्य भयो भन्ने सन्दर्भको केही सामाजिक सञ्जाल फेसबुकतिर लेख्नु भएको हो कि जस्तो लाग्थ्यो।
दाबी गरेको।
किन त्यो पुस्ता किन मुखरर भएर आउन सकेन, आउन पर्थ्यो नि त होइन, तपाईँ पनि आउनु पर्थ्यो भन्नुहुन्छ, उहाँहरू आफै पनि हामी छौँ भन्नुहुन्छ। फेरि भन्ने बेलामा चाहिँ होइन हामी परिपक्व भइसक्यौँ, अब त हाम्रै काँधमा हो भने जस्तो गर्नुहुन्छ व्यक्त गर्दाखेरि। तर जब निर्णायक घडी आइपुग्छ फेरि पछाडि हटिदिन्छ यो दोस्रो पुस्ता भन्ने
मलाई के लाग्छ भने जस्तो यो दोस्रो पुस्ता चाहिँ जो यो 46 सालको आन्दोलनपछिको पुस्ता भनेर हामी जसरी चिन्छौँ, 46 सालपछि चाहिँ अब नयाँ राजनीतिक अभ्यासहरू सुरु भयो।
हामीले भन्छौँ,
अनि यो सत्ता, त्यहाँ पैसा हुने रहेछ, त्यहाँ गाडी हुने रहेछ, त्यहाँ सुविधा हुने रहेछ, यो सबै कुरा चाहिँ यो पहिलो पुस्ताले त्यहाँ सिंहदरबार छिरेपछि थाहा पायो।
थाहा पायो
अनि सिंहदरबार छिरेको, अलि राम्रो गाडी चढेको, पोजिसनमा भएको आफ्नै कमरेडहरू भयो नि त दोस्रो पुस्ताका मान्छेहरूको। अनि कमरेडहरूले गरिहाल्नुहुन्छ, त्यत्रो प्रतिज्ञा गरेको, सँगसँगै आन्दोलन गरेको होइन, अनि उहाँहरूले गर्नुहुन्छ, कमरेडहरूले गर्नुहुन्छ, हस् कमरेड, हजुर कमरेड, हुन्छ कमरेड भन्दा भन्दै आउनुभयो।
भन्दा भन्दै
अनि यो बिचमा चाहिँ उहाँहरूले आफ्नो क्षमता चाहिँ अलि धेरै जति बढाउनु पर्थ्यो त्यो अवसर चाहिँ पाउनु भएन जस्तो लाग्छ।
त्यो अनुसार
उहाँहरूले एक त पहिलो पुस्तालाई उहाँहरूले विश्वास गर्नुभयो, आलोचनात्मक ढङ्गले हेर्नु भएन, कता न कतै गडबड हुनसक्छ है भन्ने कुरा चाहिँ
भएन, खबरदारी गरिरहनु पर्छ भन्ने कुरा नै भयो, गर्नु भएन उहाँहरूले।
गर्नु भएन। अनि त्यसपछि अर्को चाहिँ यो पहिलो पुस्ता चाहिँ फेरि यो पञ्चायत पञ्चेहरू देखेर हुर्किनु भयो नि त उहाँहरू त। अनि पञ्चायत पञ्चेहरूको सान सौकत हुन्छ नि, उसको सत्ता, अनि आफू पनि सत्तामा गएपछि त त्यो फलानु पञ्चले यस्तो गर्थ्यो, म किन नगर्ने भन्ने कुराबाट पनि म प्रेरित चाहिँ देख्छु मान्छेहरूमा।
देख्छु
अब यो भन्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन होइन, तर म चाहिँ पर्याप्त समस्याहरू देख्छु क्या।
होइन छैन, देख्छु
जस्तो आज त ओहो ठुलो नेता भनेपछि अर्कै खालको नमस्ते गर्नुपर्ने जस्तो हुन्छ नि, त्यो नेताहरूले म एकदम सामान्य कार्यकर्ता बराबर हुँ भन्ने कुरा अलि धेरै मनन गर्यो भने जस्तो सडकमा उभिएर कुरा गरिरहेको मान्छेको जिन्दगीको मूल्य र मेरो मूल्य बराबर हो भन्ने कुरा सिम्पली मान्यो भने त समस्याको समाधान अलि धेरै हुन्थ्यो नि त।
यो मान्यो भने
त्यसपछि म दोस्रो पुस्ताप्रति, पहिला चाहिँ मलाई दोस्रो पुस्ताको एकदम धेरै माया लाग्थ्यो,
गर्छ कि भन्ने थियो होइन, यसले पनि थियो।
आश पनि थियो। अहिले चाहिँ म यो दोस्रो पुस्ता निकममा भएकोमा म आफैलाई दुःख लाग्छ कि म त दुःखी हुन्छु। यो दोस्रो पुस्तासँग म त्यति धेरै हुन्छ नि, फलानुले बोलेको कुरा एकदम सुल्झेको छ अथवा यसले
त्यो पुस्ताले पहिलो पुस्तालाई धक्का दिन्छ भन्नेमा अब तपाईँकै विश्वास उडिसक्यो होइन,
उठ्यो होइन, अब त मेरो पुस्ता आउनुपर्छ, यो पनि म आज भन्छु। यो दोस्रो पुस्ता तेस्रो पुस्ता यो 60 कटेको कपाल फुलाएको अनि राज्यको काहीँ न काहीँ गएर लाभ लिएको अनि हजुर कमरेड हस् कमरेड भनेको हुन्छ नि, उहाँहरूले आफ्नो जिन्दगीमा जे त्याग तपस्या बलिदान गर्नुभयो त्यसका प्रति नमन छ, सम्मान पनि छ होइन।
अनुभव लिएको होइन।
तर आजको समस्याप्रति उहाँहरूको जुन खालको त्यो पर्ख र हेर जस्तो हुन्छ नि, अनि
दोस्रो नचिड्याउँ, कसैलाई नचिड्याउँ होइन,
कसैलाई केही न मेरो करियर सुरक्षित होस्, जसरी जसरी आफ्नो करियरलाई पर्खिरहेको, आफ्नो करियरलाई सुरक्षित बनाउन नकामका प्रति पनि आँखा चिम्लिरहेकाहरूप्रति मेरो कुनै दयाभाव छैन।
होस् अरू जेसुकै होस् म अगाडि बढ्न पाऊँ। चिम्लिन। तेस्रो पुस्ता तयार छ दोस्रो पुस्तालाई विस्थापित गर्न?
यो कलेक्टिभ चाहिँ छैन, कलेक्टिभ बनाउनुपर्छ।
छैन होइन,
अनि कस्तो भने फेरि तपाईँ हामीले जसरी यो एउटा सेटिङमा एउटा हुन्छ नि, यसले यस्तो बोल्दैछ, त्यो फलानु ठाउँमा पढेर आएको छ, यहाँ यति छ भनेर हामीले जसरी सेटिङमा बुझ्छौँ नि त्यो होइन।
बुझिरहेछौँ नि।
जस्तो कुनै न कुनै खालको आन्दोलनले, कुनै कुनै खालको मुभमेन्टले तिनलाई स्थापित गर्छ जस्तो लाग्छ मलाई।
म फेरि अध्यक्षज्यूप्रति तपाईँले राख्नुभएको सन्दर्भमा आउँछु। तपाईँले नेतृत्व हस्तान्तरण भन्नुभयो, तर वैधानिक रूपमा उहाँ अब तेस्रोचोटि सायद अब विधान महाधिवेशनले त्यो तपाईँहरूले पारित गरेको प्रस्तावलाई स्वीकृत गर्यो भने उहाँ तेस्रोचोटि अध्यक्ष हुने निश्चित प्राय हुन्छ। त्यो परिस्थितिमा तपाईँको केही टिप्पणी छ?
एकदम सम्मानपूर्वक तेस्रोचोटि उहाँ अध्यक्ष भएर उहाँको ग्रेस हुन्छ नि, उहाँप्रति एक नम्बर उहाँको यो उहाँले अब सफलताको ग्राफ भनौँ न, उहाँको सफलताको ग्राफ माथि बढ्ने छैन, यति मात्रै भन्छु। उहाँले दिन बाँकी, उहाँले गर्न बाँकी, नयाँ कुनै आइडिया, नवीनतम सोच विचार, त्यस्तो सङ्कल्प, त्यसको प्रतिबद्धता त्यस्तो केही छ जस्तो मलाई लाग्दैन।
तर उहाँसँग हुटुटी त छ होइन, म अझै गर्छु भन्ने।
केही छैन।
आज व्यक्त त त्यस्तै सार्वजनिक मञ्चहरूमा त त्यसरी व्यक्त गर्नुहुन्छ होइन,
नयाँ के व्यक्त गर्नुहुन्छ मलाई भन्नु न।
होइन एमाले केपी ओली बिनाको एमाले कल्पना गर्नुहुन्छ भनेर ठाडै प्रश्न गर्नुहुन्छ,
अनि यस्तो हो, उहाँ अध्यक्षबाट बाहिरिने बित्तिकै केपी ओली बिनाको एमाले हुन्छ र?
हुन नपर्ने
उहाँ एमाले भित्र रहन मिल्दैन र?
तर त्यो कोणमा सोच्नु हुँदो रहेछ नि त होइन।
अब त्यो उहाँको सीमा हो,
सीमा घमण्ड जेसुकै भन्नुहोस् होइन।
त्यो अरूले भन्ने कुरा हो, मैले किन भन्छु, उहाँको सीमा हो त्यो। म त्यति मात्रै भने, घमण्ड पनि भन्न चाहदिनँ।
म अन्तिममा छु, अन्तिम ठिक छ, म अन्तिममा छु। एमाले कसरी जान्छ त अब? जेसुकै भयो भने समस्या छ।
म एमाले भित्रको एउटा जस 400 चान्चुन सदस्यको एकजना चाहिँ सदस्य हुँ। म आज मैले जस्तो के हुन्छ भने हाम्रो एमालेमा चाहिँ यति धेरै उहरू छ नि डगमाहरू, त्यसका कारण पनि मैले चाहिँ एमाले जाँदैन अथवा म एमाले आजको मितिमा त एमाले समस्यै समस्याको भुमरीमा छ, फसेको छ।
छ।
यसो भन्दा चाहिँ मैले भनेको कारण एमाले समस्यामा फस्यो जस्तो कुरा गर्छ नि त। त्यस्तो होइन, आजको एमालेको वस्तुगत परिस्थिति सजिलो छैन, अप्ठ्यारो छ। यो भनेको मतलब आम रूपमा मान्छेले पत्याउने कोणमा मैले भनेको, जस्तो व्यक्तिगत रूपमा कमरेड ओली अध्यक्ष हुन्छ हुनुहुँदैन अथवा को महासचिव बन्छ बन्दैन अथवा आजको हाम्रो कमरेडहरूले प्रधान विषय होइन।
तर यो त्यो प्रधान विषय नै होइन होइन
मैले भनेको यो समाजको मनोविज्ञानलाई एकीकृत गरेर लिड गरेर अगाडि बढ्न सकेको छ कि छैन भन्दा छैन, यो एकदम भुमरीमा फसेको छ अथवा एक ठाउँमा छ।
भनेको तपाईँले चाहिँ व्यक्ति केन्द्रित भएर त्यो टिप्पणी गर्नुभएको होइन, पद्धति केन्द्रितै हो।
होइन।
अध्यक्ष को हुन्छ अर्को के हुन्छ भन्दा पनि समस्या, मूल समस्यामा छलफल गर्ने कि नगर्ने भन्ने नै हो तपाईँको होइन।
एक्ज्याक्टली, हजुर हजुर,
व्यक्ति केन्द्रित त पक्कै पनि होइन होला,
होइन होइन होइन, व्यक्तिगत रूपमा मलाई जो आए पनि के फरक परेन, तर त्यो व्यक्तिले यो आजको सङ्कटको समाधान गर्ने कुराको लिड गर्न सकोस्, त्यो व्यक्तिले आज मान्छेहरूले बताइरहेका समस्याहरूबारे छलफल गरोस्, खुलाम खुला छलफल गरोस्, ऊ चाहिँ आलोचना गर्यो भनेर ऊ बुरुक्क नउफ्रियोस्।
के फरक पर्छ र, पहिल्यै पुस्ता आउँछ होइन।
आलोचना आनन्दले जस्तो एकदम हुन्छ नि, कस्तो भने तपाईँका प्रति कति धेरै आलोचना हुन्छ मान्छेहरूको, मेरा प्रति मेरो घरैमा त मान्छेहरूले मलाई त किन तैँले यस्तो गरिस् उस्तो गरिस् भन्छन्।
हुन्छ हुन्छ हुन्छ
म एकदम हरेक कुरामा डिल गर्दै हिँड्नुपर्छ भने राज्यको उपल्लो तहमा पुगेका मान्छेहरूप्रति जसको नै आलोचना हुन्छ नि अथवा समर्थन हुन्छ नि, यो कुरालाई एकदम सिम्पली लिएर सामान्य ढङ्गले लिएर
हुन्छ। तपाईँले कल्पना गरेको एमाले कहिले बन्ला? म लास्ट प्रश्नमा छु,
अनि त्यस्तो एमाले बनाउने हो,
कहिले बन्ला?
मेरै जीवनकालमा बन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अन्तिममा हामीले एउटा उपहारको व्यवस्था गरेका छौँ, यो आरोग्य मालिस तेल, यो तपाईँका लागि,
कस्तो मजा। ए हस्, धन्यवाद।
यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
देखाउनेहरूभन्दा फरक। ratomashi.com।